यो क्वेसन एन्सर सोल्युसन मैले हिजो तपाईहरुलाई मेरो पेजमा राखिदिएको थिएँ। तपाईहरुले सायदै सोल्युसन यसको गरिसक्नुभयो होला अथवा सल्भ गरिसक्नुभयो होला भन्ने आशा साथ मैले यो चाहिँ फेरि तपाईहरुलाई फिडब्याक दिन गइरहेको छु। 131 नम्बरमा चाहिँ थाउम सलमेङे आलमाजुन ऐरुल खरिसिप्स्यो भनेको छ। तलको यो व्याख्यासित मिलेको शब्दलाई छानिसियोस् भनेको छ। अब हेर्नु त, छनन इयङ आयो भनेको छ है। छनन इयङ आयो भनेको त छनन भनेको विद्युतीय स्रोतलाई चाहिँ प्रयोग गरेर मन्जिना श्रेगिर पाराथरिगना भनेको छ है। मन्जी भनेको के त धुलो अथवा फोहोर मैलाहरूलाई हैन। पाराथरिदा भनेको त सोसेर लिने भनेको हैन, सक गर्ने के हैन, सोसेर लिने। अथवा फुरस भनेको के हो त हावाको कारण, हावाको माध्यमबाट भनौँ न, हावा लगाएर चाहिँ छङ्सो आनन्द खिकेहरू सरसफाइ गर्ने मेसिनलाई माराम्निदा भनेको त्यस्तो मेसिन चाहिँ के होला त भने होपकी। होपकी भनेको चाहिँ के हो त? होपकी भनेको सास तान्ने मेसिन अथवा श्वास प्रश्वासको लागि प्रयोग गरिने मेसिनलाई चाहिँ के भनिन्छ त? होपकी भनिन्छ। यस्तो मेसिनको बारेमा यसले कुरा गर्यो त? गरेन है। छङ्सोगी भनेको भ्याक्युम क्लिनर हो। यसले चाहिँ ठ्याक्कै यो मिल्ने अनुसार चाहिँ यो व्याख्या गरेको जस्तो लाग्छ, त्यही भएर यो एन्सर होला। सेथाक्की भनेको के हो त? वासिङ मेसिन हो। यसले चाहिँ अब त्यस्तो फोहोर सफा गर्ने चाहिँ कपडाको फोहोर त सफा गर्छ तर अरू कुरालाई चाहिँ भन्न मिलेन हैन, तैपनि सक गरेर लिने होइन, त्यही भएर यो पनि मिलेन। त्यस्तै हुप्सुकी भनेको चाहिँ के हो त? कुनै पनि कुरालाई सोच्ने है, सोचेर लिने खालको सन्दर्भलाई चाहिँ यसले बताउँछ। त्यही भएर यो कुनै पनि कुरालाई सोच्ने भन्दा पनि फोहोर मैलालाई नै सफा गर्ने यो छङ्सोगी चाहिँ यसको सही एन्सर हुन्छ है। यस्तो चाहिँ क्वेसन इक्जाममा यस्तै खालको क्वेसन धेरै आइरहेको छ, यसलाई चाहिँ ध्यान दिनु होला। त्यस्तै 132मा चाहिँ थाउम खुरुलको मुवासे ध्यान खरिन्जी खोरिसिप्स्यो आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा चाहिँ लाई छानिसियोस् भनेको छ है। अब इल्साङजगिन शिक्षावानन भनेको छ है। इल्साङजगिन भनेको त साधारणतया खानेकुरासँग चाहिँ थाल्ली भनेको के हो त? अलि फरक खालको, साधारण खालको हाम्रो खानेकुराहरूभन्दा चाहिँ अलि फरक खालको थुप्पेरान नारिना भनेको विशेष खालको दिनमा अथवा साङवाङ हेस त्यस्तो परिस्थितिमा बेला मौकामा है। मङ्नन उम्सिगुल माराम्निदा त्यस्तो बेलामा खाने खानेकुरालाई भनिन्छ। जेनरली हामीले दैनिक जस्तो खाने खानेकुरालाई होइन कि अब विशेष विशेष अकेजनहरूमा अथवा त्यस्तो विशेष दिनमा चाहिँ प्रोग्राममा खाने कुरालाई भनिन्छ भने त्यसमा लक्षित भएको छ हैन। यी उम्सिगुन भनेको यस्तो खालको खानेकुरा माथि व्याख्या गरिएको खालको खानेकुरा चाहिँ थानसुनी फेर छिउनन् भनेको के हो त? साधारणतया थानसुनी भनेको के हो त? साधारणतया यो पेटलाई चाहिँ छेउदा भनेको के हो त? भर्ने के हैन, पेट भर्ने कुरा खसुल नमस भनेको छ नि त हैन, त्यो कुराभन्दा अलिकति हट्के अगाडि पुगेर भनेको साधारण तरिकाले यो पेट भर्ने भन्ने मात्रै उद्देश्य लिएको हुन्न, यसभन्दा अलिकति अगाडि पुगेर। खिन्यम भनेको चाहिँ के हो त? सम्झना गर्ने अथवा वार्षिक सेलिब्रेसन गर्ने जस्तो कुरा भयो हैन। अनि छुखा भनेको बधाई तथा शुभकामना हो। खाम्सा भनेको के हो त? धन्यवाद दिने कुरा हो हैन। छुवक भनेको चाहिँ के हो त? सम्झना गर्ने। छङसङदुङे भनेको के हो त? समर्पित मनले अथवा स्वच्छ भावनाले श्रद्धा स्वरूप भनेको के हैन, श्रद्धा स्वरूपले आदि इत्यादिको उइमिर थामगो भनेको आदि इत्यादि चाहिँ आदि इत्यादि अर्थलाई चाहिँ थामगो इन्नन भनेको चाहिँ के हो त? थाम्दा भनेको राख्नु हो, थामगो इन्नन भनेको राखिरहेको। खेङ्गुका मानसमनिदा भनेको के हो त? त्यस्तो खानेकुरामा चाहिँ त्यस्तो विशेष खालको भावना चाहिँ राखिराखिएको कुरा चाहिँ अवस्था चाहिँ के हुन्छ? धेरै हुन्छ भनेको है। फेङ्सोबोधा भनेको सदाभन्दा थ छङसङ्गत भनेको के हो त? सधैँ जस्तो साधारण खालको दिनचर्यामा हुने भन्दा थ छङसङ्गत भनेको चाहिँ के हो त? अझै श्रद्धाको भावको भएको कुरा।
सुम्बी आगना भनेको त्यस्तो कुरालाई चाहिँ तयार पार्ने कुरा अथवा थुक्पेरान छेर्योना भनेको विशेष खालको सामग्री अथवा छोरी पबी साइङ देमनिदा भनेको छ। पकाउने तरिका चाहिँ के हुन्छ त प्रयोग गरिन्छ, त्यस्तो खानेकुराको बारेमा व्याख्या गरियो यहाँ है। अब यहाँनिर चाहिँ के हो त मोसे ध्यान भनेको छ नि, हेर्नु त मोसे ध्यान भने के को बारेमा हो त है। त्यस्तो खानेकुरा यहाँ व्याख्या गरियो, यहाँ मध्येको कुनै एउटा हो है। के खानेकुराको बारेमा यसले व्याख्या गर्यो त फेङ्सो उम्सिक भनेको सदा जस्तै खाने खानेकुराको बारेमा हो त, साधारण खानेकुराको भन्दा बाहेक खानेकुराको गरिरहेछ, यो मिल्छ त? मिलेन है। अनि उम्सिक छोङ्न्यो भनेको चाहिँ के हो त खानेकुराको प्रकार, खानेकुराका यस्ता विभिन्न प्रकारहरू हुन्छन् भनेर व्याख्या गरेको हो त यहाँ? होइन है। अनि खेजर उम्सिक भनेको चाहिँ के हो त सिजन अनुसारको खानेकुरा भनेर यसले व्याख्या गरेको छ त? छैन, सिजनको बारेमा त केही पनि छैन अझै हैन। अनि थुक्पेल उम्सिक भनेको चाहिँ के हो विशेष खानेकुरा है, विशेष खानेकुरा, विशेष खालको खानेकुरा, अलि एक्सटर्नल खानेकुराको बारेमा कुरा गरिरहेछ नि त हैन। त्यही भएर चाहिँ एन्सर के होला त 4 नम्बर है। माथि व्याख्या गरिएकोमा मिल्ने खालको ऐ र मोसेद्यान भन्ने यो दुईवटा क्वेसन एकदम डिप्लोमेटिक क्वेसन हो। तपाईहरुलाई धेरै समस्यामा पार्न सक्ने खालको क्वेसन भनेको चाहिँ यो दुईटा क्वेसन हो। त्यही भएर एकदमै यसमा चाहिँ घनीभूत अध्ययन गर्न चाहिँ जरुरी छ भन्ने तपाईहरुलाई यो सूचित गर्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। यदि भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।